प्रभु येशूको पवित्र नाममा यहाँ सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ?
Amen. Yes.
थकाइ लागेको छ कि छैन? थकाइ लागेको छ भने काटेर गएर एकछिन कुदेर आउने हो। परमेश्वर धन्यवाद भएको होस्। परमेश्वरमा हाम्रो नियुत्ति र जिम्मेवारी। परमेश्वरले चाहिँ हामीलाई नियुत्ति गर्नुभएको छ र केही जिम्मेवारी दिनुभएको छ। नियुत्ति गर्नुको कारण के? जिम्मेवारी दिन। नियुत्ति भनेको चाहिँ चुन्नु हो। चुनेपछि चाहिँ जिम्मेवारी आउँछ। अनि जिम्मेवारी चाहिँ के गर्नु पर्यो? वहन गर्नु पर्यो, होइन? यशैया 41:9 र 10मा एकदमै राम्रो परमेश्वरले राम्रो वचन राखिदिनु भएको छ, होइन? परमेश्वरले हामीलाई जम्मा गरिकन चारवटा कुरामा छान्नु भएको छ। पृथ्वीको पल्लो छेउदेखि परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो? ल्याउनु भयो। पृथ्वीको पल्लो छेउदेखि बोलाउनु भयो, पृथ्वीको पल्लो छेउदेखि छान्नुभयो, अनि पृथ्वीको पल्लो छेउमा जहीँ भए पनि परमेश्वरले नत्याग्ने निर्णय गर्नुभयो है। त्यस पछाडि हामीले दोस्रो 10मा हेऱ्यो भने परमेश्वर के भन्नुभयो? अब तँ डराउनु पर्दैन, अनि खमा निरुत्साही पनि हुनु पर्दैन, गमा तँ के हो? बलियो हो, अब बलियो हो, बलियो पार्छु, अनि घमा म सहायता गर्छु र ङमा सम्हाल्छु है। किन भन्दाखेरि अब तँलाई मैले नियुत्ति गरिसकेको छु, अब तैँले चाहिँ मैले दिएको जिम्मा पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी पुरा गर्नुको निम्ति परमेश्वर के हुनुभयो हाम्रो निम्ति? ढाल र तरवार, ढाल हुनुभयो, ढाल र रक्षक हुनुभयो है। त्यसले गर्दाखेरि उहाँभित्र पस्दाखेरि चाहिँ हामीले कुनै कुराको चिन्ता गर्नु नपर्ने भयो। अब किन नियुत्ति गर्नुभयो भन्दाखेरि चाहिँ हामीले एफिसी 2:10 हेऱ्यौँ, उहाँको असल काम गर्नको निम्ति अरे, असल काम गर्नको निम्ति नियुत्ति गर्नुभयो है।
Yes.
तपाईँ र म चाहिँ असल काम गर्नको निम्ति उहाँको आफ्नै हातले चाहिँ मजाले होइन, हाम्रो आमाको गर्भमा उहाँले बिस्तारै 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 9 महिनामा रचिसक्नुभयो, निर्माण गर्नु सक्नुभयो। अनि 9 महिनापछि यस धरतीमा परमेश्वरले हामीलाई जन्म दिनुभयो असल काम गर्नको निम्ति। खराब काम गर्नको निम्ति हो होइन, असल काम गर्नको निम्ति चाहिँ नियुत्ति गर्नुभयो।
होइन।
र जिम्मेवारी चाहिँ के अरे भन्दाखेरि चाहिँ फेरि हामीले दोस्रो कोरिन्थी 4:4-5 हेर्दाखेरि हामीले चाहिँ हाम्रो आफ्नै प्रचार गर्दैनौँ। हामीले कसको प्रचार गर्छौँ?
येशू
येशूको प्रचार। हाम्रो जिम्मेवारी के रहेछ? येशूको प्रचार गर्नु।
येशू प्रचार गर्छ।
हालेलुया।
आमेन।
कतिजना चाहिँ मान्छेले के गर्छ भने नि आफ्नो प्रचार गर्छ, म चाहिँ यस्तो हुँ, म चाहिँ त्यस्तो हुँ, वाउ, म यता गएँ, म यस्तो गरेँ उस्तो गरेँ। छैन त येशूको नाम त बिचरा येशू प्रभु त पछाडि राखेर अनि म म म। तर परमेश्वरले हामीलाई जिम्मेवारी त्यसरी दिएको छैन। येशूलाई चाहिँ अगाडि राख्नु, येशूलाई प्रचार गर्नु, होइन?
आमेन।
अनि हामीले पद 6मा हेऱ्यो भने चाहिँ जब येशूलाई अगाडि राखेर प्रचार गर्ने व्यक्ति, येशूको काम गर्ने व्यक्ति चाहिँ के अरे भने अँध्यारोमा चम्कन्छ अरे। 6 पदमा तपाईँले हेर्नु भने अँध्यारोमा चम्कन्छ अरे।
Yes.
जब अँध्यारोमा बत्ती बल्यो भने के हुन्छ? अँध्यारो कहाँ जान्छ? अँध्यारो भाग्छ, अँध्यारो आफ्नो आफ्नो ठाउँमा निक्लै टाढा टाढा जान्छ। तर त्यो बत्ती निभ्यो भने के हुन्छ? अँध्यारो ठ्याप्पै फेरि आउँछ। त्यसैले गर्दाखेरि येशूको काम गर्दाखेरि चाहिँ हामी अँध्यारोमा चम्कन्छौँ। कतिजना चम्कन चाहनुहुन्छ? हालेलुया। हामी सबै चम्कन्न पर्छ।
Amen.
जुनकिरी देख्नु भएको छ तपाईँहरूले? जुनकिरी कतिजना देख्नु भएको छ? सबैले देख्नु भएको छ। सानोमा हामी जुनकिरी उठ्थ्यो, अनि हामी चाहिँ जुनकिरीलाई पक्रन खेलाउँथ्यौँ। किन? जुनकिरी बलेको थियो नि त, जुनकिरी बत्ती थियो, त्यो भएर त्यो बत्तीलाई हामी चाहिँ फलो गर्थ्यौँ। त्यसैले गर्दाखेरि जब तपाईँ र म येशूमा चम्कन्छौँ, जब तपाईँ र म येशूमा बल्दछौँ, अनि मानिसहरूले चाहिँ तपाईँ र मलाई पछ्याउँछ।
आमेन.
तपाईँ र मलाई चाहिँ के गर्छ? पछ्याउँछ। किन? तपाईँ र म बोलेका छौँ। तपाईँ र म बोल्नु भनेको के हो? चम्कनु भनेको के हो?
Always
तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँको बोली वचन मिठो छ, तपाईँको लवाइफाइ एकदमै भद्र छ, होइन? तपाईँ सहनशील छ, तपाईँ सहयोगी हुनुहुन्छ, होइन? तपाईँ कहिले रिसाउनुहुन्न, अनि जहिले पनि तपाईँ नमुनाको जीवन जिउनुहुन्छ। त्यो चाहिँ के हो? चम्केको है। त्यस पछाडि मानिसले चाहिँ तपाईँलाई पछ्याउँछ। वाह, तपाईँ कतिजनाले मान्छेले भनेको छ येशूलाई विश्वास गरेपछि साँच्चै नै यो मान्छे परिवर्तन भयो, कतिजनाले भन्नुभएको छ?
तपाईँको जीवनमा? मलाई भनेको छ, म पहिले एक नम्बरको जडिया होइन, अब काम के हो वास्तै छैन। तर जब येशूलाई विश्वास गरेपछि मेरो बोली वचनहरू, खाने लाउने सबै कुराहरू परिवर्तन भयो। अनि मानिसले के भने, साँच्चै नै येशूलाई विश्वास गरेपछि साँच्चै नै परिवर्तन आउँदो रहेछ। मानिसले यसो भने। अनि मत्तीको पुस्तकमा के भनेको छ, तिमीहरूको सुकर्म देखुन् र मानिसहरूले चाहिँ परमेश्वरलाई महिमा गरून्। मत्तीको 5:5 भनेको छ। त्यसै गर्दा चम्किनु भनेको तपाईँको जीवनमा सुकर्म देख्नु, परिवर्तन आउनु है। ओके, धेरै धन्यवाद यहाँहरूलाई। एकदमै महत्त्वपूर्ण कुरा, एउटा अगुवामा हुनुपर्ने, एउटा विश्वास गर्ने व्यक्तिमा, येशूको चेलामा हुनुपर्ने जिम्मेवारीको बारेमा चाहिँ आज भक्तजीले हामीलाई सिकाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद होइन। जब परमेश्वरले के कारणले हामीलाई बोलाउनु भयो, के कारणले हामी चाहिँ बोलाउनु पर्यो भन्ने नै हामीले बुझेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ है। हेर्नुहोस् जुनकिरी, हालेलुया, जुनकिरीको पछाडि बल्छ। अनि हामी सानोमा जुनकिरीलाई एकदमै खेदाउने, अनि जुनकिरी त उड्छ।
बत्तीमा हाल्ने
र अर्को कुरो के छ भने, जब जुनकिरीको बत्ती बल्छ पछाडि, जुनकिरीलाई चाहिँ अरू जनावरले खान सजिलो हुन्छ, किनभने त्यो बत्तीको इसाराले जुनकिरीलाई आक्रमण गर्छ।
उसको आफ्नै छोरा पनि समातेर खेदाएको।
र तपाईँ र म जब येशूमा चम्कन्छौँ, तपाईँ र म जब येशूमा हामी बल्छौँ, अनि तपाईँ र मलाई पनि विभिन्न कुराबाट आक्रमण हुन्छ। तर त्यो आक्रमण हुँदाखेरि त्यहाँबाट बच्ने उपाय चाहिँ परमेश्वरले हामीलाई अघि नै यशैया 41:10 हामीलाई दिनुभएको छ। किनभने परमेश्वर भन्नुभएको छ, नडरा होइन, म तँसित छु, निरुत्साहित नहो होइन, अनि तँलाई सहायता गर्छु, तँलाई बलियो बनाउँछु, तँलाई चाहिँ म सम्हाल्छु होइन। मान्छेले भन्छ नि नो टेन्सन भन्छ नि, टेन्सन गर्नु पर्दैन रे होइन। जब जुनकिरी हामी बल्छौँ, बलेपछि अनि चाहिँ सारा ठाउँबाट आक्रमण हुन्छ, किन यो बल्यो, किन यो चम्क्यो, किन यो चाहिँ शिक्षित भयो, किन यो चाहिँ पैसावाला भयो, किन चाहिँ यसको यो धेरै प्रगति भयो भने मानिसले चाहिँ हामीलाई के हो, कतिजनाले ईर्ष्या गर्छ नि त, ईर्ष्या गर्छ, डाहा गर्छ, अनि हामीलाई चाहिँ खुट्टा तान्ने प्रयास गर्छ होइन। तर त्यतिखेर अनि परमेश्वरले भन्नुहुन्छ त्यतिखेर, नडरा, निरुत्साह नहो, तँलाई म बलियो पार्छु, तँलाई सहायता गर्छु र तँलाई सम्हाल्छु, जोसुकैले जेसुकै गरून् त तेरो अघिपछि चाहिँ म छु।
Yes.
परमेश्वरले भन्नुहुन्छ म छु, अगाडि बढ्न म छु। पहिले मलाई नेताहरूले भन्थ्यो, मान्छे पिटेर आइज त मार्नु चाहिँ नमार, त्यसको जिम्मेवारी म लिन्छु, तर म कहाँ आइज, पुलिसको हातमा नपरिकन भन्थ्यो। तर यशैया पुस्तकले 2 कतिमा लेखेको छ, नाकको प्वालमा सास हुने मानिससँग चाहिँ भरोसा नलिनु है होइन।
विश्वास।
तर परमेश्वरसँग हामी भरोसा लिन्छौँ भने हामी बलियो हुन्छ, हामी सुरक्षित हुन्छौँ। हालेलुया।
हालेलुया।
परमेश्वर धन्यवाद भएको होस्। आदरणीय पास्टर दाजुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले जुनकिरी पनि ठ्याक्कै टिकाइदिनु भयो। हुन्छ, धेरै धन्यवाद। हामीले आज दुईवटा विषयमा परमेश्वरले हामीलाई नियुक्ति गर्नुभयो र परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभयो भन्ने विषयमा हामीले वचन सुन्यौँ। धेरै धन्यवाद। एकदमै सठिक समयमा उहाँले वचन साट्नु भएको छ र हामीले पनि धेरै कुरा बुझेका छौँ है, धेरै कुरा बुझ्नुभयो नि।